देखिस्, खोलिँदा खोलिन्छ त्यो। म चाहिँ पानी आउँछ कि आउँदैन ट्राई गर पो भनेको त। अब भोलि बोलाउनु पर्छ यहाँ फिल्टर बनाउनेलाई।
के हो यस्तो प्रब्लम यो घरमा आएकोदेखि? ए, म तर्सेँ नि हौ, फ्यान कसरी खोल्यो भनेर।
बिचरा।
मारे यसो त मैले जानेको जस्तो सोनिया त्यस्तै आयो दिन्छ नि त। त्यो बोलाएर बसिरहेको थिएँ म यहाँ, केही छुएको थिइनँ। यस्तो चाहिँ खोलिदिनु पर्ने हो भने अब।
अब त्यो मेन भाँचिएपछि त खोलिन्छै खोल्दैन, फेरि पानी नखानु अन्त।
तर आज एक दिन नखाएको
पानी पनि छैन मेरो झन् बोतलमा। ए, अब चाहिँ नचला
अब चाहिँ यो लगाइदिनु नि त।
भयो, अहिले त्यो पनि बग्न जान्छ।
यो भाँचेको हो कि के हो सोनिया?
त्यो टुट्यो होला हौ भित्रको केही।
अब के गर्नेलाई? आप तो ऐसा अच्छा दिया था तपाईँले फ्यान क्या दिया था? मक्के का था भन्दैछु। ऐसा अच्छा तो क्या है एकदम वो पता नहीं ये क्या है।
बहुत लुज छ भैया भन्नु अन्त।
अब तो मैं नहीं लेगा इस घर में भन्छु होइन यस्तो के हो यस्तो त?
रुमको चर्को।
Oh my God, यहाँ के सुन्नु पर्यो? यहाँ सोनियाले के अरे, सोनिया नाइट लाइफ हेर्नु मन छ अरे। बाफ्रे बाफ्रे बाफ्रे, भर्खर
म त सिलगढीमा मात्रै देखेको नि, यहाँ त देखेको छुइनँ।
भर्खर ऊ आएर खुट्टा टेकेको छैन घरमा। नाइट लाइफ एक दिन लान्छ होला नाइट लाइफमा।
दारू खाने होइन, के खाने होइन, घुम्नु त हो नि बस।
अन्त अहिले जाउँ न त, उयो मुनि घुमाइदिन्छु। नाइट लाइफ त्यही हो होइन, तर कसले त्यहाँ लाँदैछ? यो भुइँ मुनि मुनि हिँड्न, त्यही त हो नाइट लाइफ। यो मुनि हिँड्नु अपार्टमेन्टको अगाडि पछाडि, त्यही हो नाइट लाइफ।
यहाँ त कति यस्तो गाडी
मेरो दोस्तलाई के भयो यो? ए, नाइट लाइफ भन्छ त हौ,
यस्तै हो जिन्दगी। बोयफ्रेन्ड छैन, नाइट लाइफ हेऱ्यो, डे लाइफ हेऱ्यो, खायो, सुत्यो, इन्जोय गर्यो, हल्का नोभल पढ्यो।
नाइट लाइफ हे। यसलाई नाइट लाइफ लानु पऱ्यो। सुत्त बहिनी, नाइट लाइफ लान्छ।
के मात्ने होइन, घुम्नुमै इन्ट्रेस्ट एडभेन्चरस हुनुपर्छ क्या मान्छेहरू।
अनि यो कानले के के सुन्नु पर्छ, तर फिलहालमा चाहिँ नाइट लाइफभन्दा जरुरी हाम्रो फिल्टर छ। त्यो चाहिँ उयो आरो आउँदैछु भन्नुहुँदैछ।
फिल्टर आयो
लु यो बनाउन आइरहेको छ, 250 रुपियाँ लाग्छ अरे हाम्रो। 250 रुपियाँ गयो सोनिया। ओ my God, यसले पनि मेसेज गर्दैछ मान्छेहरूलाई, देख्नु हुँदैछ।
साथीहरूलाई गरेको family home.
ओ my God, अच्छा कहाँबाट होम निकालिहाल्यो?
तिनवटा बाँस अरे हाम्रो घरबाट बुद्ध पूर्णिमाको लागि। बुद्ध पूर्णिमा
मागेको छ। ठिकै हो, बुद्ध पूर्णिमाको लागि त राम्रो गर्नुपर्छ। लु बन्यो दोस्त, बन्यो। यही पहिला चिलाएको रहेछ। मलाई बिहानै यो चिलाउँदै थियो हात मेरो त, खालि यही मात्रै चिलाउँछ। सोनियाले भनेको यो चिलायो भने जान्छ भन्छ, खालि जाने मात्रै चिलाउँछ, आउनु चाहिँ कहिले नचिलाउने रहेछ।
जाने मेरो त आउने मात्रै छ तर आउँदैन।
ये देखो गाइस, रात के 11 बजे अब बना रही है ब्रेड। और देखो ये कल के लिए रखा था ना आलू भुजिया, इसको सही नहीं गया, इसलिए अभी बना रही है आलू भुजिया। अभी देखो,
आलू भुजिया जब होता है ना, आलू भुजिया मुझे बुलाता है, खा लो खा लो।
हाँ हाँ, अच्छा तो अभी भी बुलाया, अब घर पे चम्मच है पर इनको नहीं, चाकू से ही करना है।
अभी मैं थोड़ा काम कर रही थी मेरा, फिर थोड़ा याद आया कि मुझे भूख लग रहा है।
हाँ, ओहो, 11 बजे से लगा कि भूख लग रही है, इसलिए आज बना रही है ब्रेड। आलु भुजिया चाहिँ कसले खान्छ हौ यति राति? दोस्त पिनट बटरसँग खाएर चपक्क सुत्न। यत्तिको जोस चाहिँ हुनुपर्छ है, दिउँसो राति जोस, दिउँसो फेरि फुस।
आलु घाम देखेपछि के हुन्छ मलाई
यसलाई त म राति नै खाना बनाएर राख भोलिको लागि पनि भन्नुपर्छ कि क्या, दिउँसो त फुस भइहाल्छ हो।
घाम लाग्यो कि म पनि कस्तो हुन्छ,
अरू कोही सुतेको छैन रहेछ,
निन्द्रा लाग्दैन त गाइस। त्यही हो, अरूहरू त उयो नानीहरू त बोल्दैछ उसको साथीहरूसँग, हामी के हो।
नानीहरू त बोल्दो रहेछ। My God, यहाँ हेर्नुहोस् है, आलु भुजिया र सोनियाले खतरनाक बनाउँछ। आलु भुजियासँग चाहिँ ब्रेड है फेरि डिनर चाहिँ यसको 11 बजे। रोटी खाइस्? Good morning everyone, welcome back to my YouTube channel. के भयो सोरे छ्या, अब पनि यहाँ आएर बसे जस्तो भयो। आजकल मम्मी घरमा खाँदै थियो नि त, त्यही कारणले गर्दा होला। हिजो त कस्तो डराइदिएको है ससिनाले हौ। हिजो रातिको 12 बजी चाहिँ पुरा धम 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 गऱ्यो कि, अन्त के भन्छ खासमा चाहिँ पटेका पड्काएको नि है। ससिनाले चाहिँ मलाई कल गरेको क्या, म चाहिँ ल उसमा चाहिँ नि त फोन के लाउडमा थिएँ क्या, अनि वाट्सएपमा कल गर्नुभएछ क्या, मैले अँ भन्नु भने बाहिर हेर ढङ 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 गर्दैछ, गोली चल्दैछ। अनि मैले होइन कहाँ त्यस्तो भनेर हेर्दैछ भनेर सोनिया पनि सुतेको थिएन रहेछ फेरि त्यतिखेर है। त्यहाँपछि फेरि मैले सोनियालाई भने, सोनियालाई पनि ओए भनेर यहाँ के हो त ढङ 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 भनेर। अनि ससिना खिर्की खोलेर हेर त, खिर्की खोलेर हेर्दा पटेका पड्काउँदै रहेछ। रातिको 12 बजी केही केही चिजको सेलिब्रेसनहरू गरेको होला नि त, कि पुरा पटेका पड्दै थियो नि त।
सबै जग्गातिर गर्दै थियो।
सबै जग्गातिर चाहिँ त्यो पटेका पड्काउँदै थियो।
पछि
ससिनालाई चाहिँ के लागेको छ, एट्याक भएको जस्तो लागेको छ क्या, फेरि नन स्टप बज्दै थियो नि त, त्यो डुङ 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 गरेर के मलाई पनि एकछिन त निन्द्रा आयो, निन्द्रामै थियो हो, अनि तर्साइदियो क्या। त्यहाँपछि त म सुत्नै सक्दिनँ, त्यहाँपछि एकछिन बाद सुतेँ होइन, त्यहाँपछि निदा यसो अघि अघि भर्खरै मेरो आँखा खोल्यो, आयो यो ससिनाले पनि डर देखाएर के के गर्छ गर्छ, एट्याक भएको जस्तो लागेको छ कि। खिर्कीबाट हेर भने त सोनिया चाहिँ फेरि दरवाजा खोल्नु जान्छ कि, मैले दरवाजा होइन यतापट्टि हेर्दा पनि त्यहाँदेखि सब यहाँ आन्टीहरू सब निस्किराख्नु भएको थियो राति हेर्नुको लागि क्या, के ढङ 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 गर्दैछ भनेर। भरे त उयो पो रहेछ, पटेका पड्काएको रहेछ त, छप्पन्नै भएको नि हिजो। अनि यहाँ चाहिँ छ प्याज, बन्दकोपी अनि खोर्सानी, यो चाहिँ पकौडाको लागि चाहिँ राखेको काटेर। आज हाम्रो स्पेसल लन्च हो, न्युट्रेला र आलुको सब्जी अन्त यो पकौडा।
थिएन नि त।
अब म कफी पिन्छु।
वाट्सएपमा ल्याऊ।
ए तेरो वाट्सएपमा लागेन होला, तैँले अनस्टल गरेको छस् होला। अन्त चाहिँ मपट्टि खन्यो क्या हिजो चाहिँ, किन मेरो चाहिँ मैले फेरि उयो लाउड गरिकन राखेको रहेछु नि त फोन कि, अन्त नभए त सोनियालाई गर्थ्यो।
त्यो सुतेको छैन भनेर।
सुतेको छैन किनभने सोनिया अलिक ढिलो नै सुत्छ नि त होइन, त्यही भएर यसलाई नै गर्छ, मलाई त गर्दैन। तर हिजो त्यसको अफ भएर त चाहिँ मलाई गरेको थियो रहेछ क्या, बेसी नै डर लागेछ ससिनालाई पनि हिजो। कस्तो त पड्किनु पनि कस्तो त पड्केको त हौ अन्त है, नन स्टप सबैजना निस्केको थियो यहाँ उसको अपार्टमेन्टको।
अस्ति झन् गुरुद्वारा गोल्डन टेम्पल नै अब त्यो मनाएको क्या, यता यो फौजहरू मऱ्यो नि जवानहरू, सायद त्यो मनाएको होला, ब्ल्याक डे टाइपको हुन्छ नि, के भन्छ त्यो राति लाइटहरू अफ गर्नुहुन्छ नि, त्यस्तो मनाएको रहेछ अमृतसरतिर, हाम्रो उता वेस्ट बेङ्गलतिर।
अँ अँ कतिखेर हेरिस्
करेन्ट एफेयर्समा हेरेर पनि अब न्युजमा
भर्खर? यो ससिना त यसरी फोन, यसरी ससिनाको फोन उठाउनु थाल्यो भने त ससिनाले त मलाई पगला बनाउँछ रातभरि नसुतेर।
न्युज हेडलाइन त्यही भएर वाट्सएप के अरे यो वाइफाई अफ गरेर सुत्यो।
अँ सबसे बेस्ट, अब गुड आइडिया दोस्त, अबदेखिको म त्यस्तो गर्छु।
म त त्यही हो, के गर्नु बस्यो भने वाइफाई अफ भन्नुपर्छ
मेरो दोस्तले परोठा खायो के दुईटा खानु नि त अन्त, किन मेरो दोस्त दुईटा खानुपर्छ?
एउटा तँलाई लाग्दैन, तँलाई
नै दुईटा खानुपर्छ मेरो दोस्तले। खा दोस्त अर्को पनि।
अहिले भात कहाँ खानु,
अह खानुपर्छ, बरु भात बिस्तारै खानुपर्छ, परोठा खानुपर्छ तैँले। तताइदिउँ तताइदिउँ, तताइदिउँ, अँ तताइदिन्छु म, तताइदिन्छु।
यता भयो खाँदिनँ। नो पकाउनु।
अन्त खाना त अहिले एकछिनमा गर्दा हुन्छ नि,
के त्यो हतार, के भोक लाग्यो
लागेको छैन मलाई त, म त एकछिनमा।
फ्रुट्स खाने मान्छे।
आज हाम्रो न्युट्रेला गरम पानीमा चाहिँ हल्का आधा बोइल गरिदिएको, अन्त उसके बाद यहाँ आलुहरू सबै रेडी गरिदिइरहेको छु। त्यहाँपछि ए यो पनि मजाले मुछेर राखिदिइरहेको छु। पानी पर्दैछ। आजको वेदर चाहिँ राम्रो भयो, बेसी गर्मी थियो, आज चाहिँ अलिकति ठन्डा हुने रहेछ। बल्ल हाम्रो खाना बनाउनु स्टार्ट हुन्छ। यसले बनाउँछ यो, अन्त म बनाउँछु प्याजी पकौडा। बनाउनुहोस् होला, बेसी पिरो पनि नबना, फेरि टोइलेट पसेको पसेको होला नि, ठिक्कै बनाउने। ए एटिट्युड, एटिट्युड।
यस, थाहा छैन कभी खुसी कभी गमको करिना हो भनेर।
आज यसले खुलासा गरे ठुलो, यो करिना हो भनेर। त्यो पनि कभी खुसी कभी गमको।
भनेछ।
मिठो बनायो, मिठो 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 मिठो।
मिठो हातमा पनि जादु हुनु पऱ्यो नि त, मिठो बनाउनु लागि चाहिँ।
ए
मिठो बनाउनु हुँदैन, घरिघरि खाना भन्छ, तितो बनाउँछु।
खाना बनाउने मान्छे यसरी गायब भएर भएन है, खाना बनाउने मान्छे यसरी गायब हुनु हुँदैन है।
गर्नु सक्छ, कतिवटा चिज हुनसक्छ, सानो होस् या ठुलो होस्, खाना बनाउने मान्छे चाहिँ किचनबाट हल्लिनु भएन।
सानो सानो लगाएको छु ल। डरेन भने भएन।
अह, डर्नु आँटिसक्यो हेर।
खै कहाँ डऱ्यो?
हो यो के हो यो?
यो गोल्डन भएकै छैन।
पुरा डर।
सिकाउँछ यार खाना बनाउनु।
बा बडी मम्मीले पुरा ट्रेनिङ दिएर पठाएको रहेछ मेरो दोस्तलाई।
ट्रेनिङ होइन, बडी उसले बनाउँदा चाहिँ मैले यस्तो हेरेको।
अच्छा, हेरेर सिकेको डल्लै। वाह क्या बात है। सो यहाँ हेर्नु सब्जी क्या मजाले मेरो दोस्तले बनाएको छ। टेस्ट चाहिँ थाहा छैन, टेस्ट चाहिँ तपाईँहरूलाई गरेर भन्छु, तर देख्दाखेरि चाहिँ एकदम खाम खाम लाग्ने भएको छ है। यहाँ हेर्नुहोस्, म चाहिँ पकौडा चाहिँ एकदम बेस्ट बनाउँछु है। ए वाह, यहाँ होइन हामीले त केही त अर्डर गरेको छैन। वाह, म्याम चाहिँ एकदम रेडी। अब खाना खाने टाइम भयो। ऊ छ त वाटर बोतल अन्त।
होइन हौ, मैले कहाँको राखेँ कहाँ राखेँ भनेर हेर्दैछु त।
हत्तु भयो, म त गरम भएर प्याक प्याक भएर बनाउँदा बनाउँदा त चाहिँ अब चाहिँ खाएको कस्तो भन्छ।
Thank you.
News त मिठो बनाउँछ।
मिठो रहेछ। खाएको त हामी चियाको खाना नबनाउनु सक्दैन।
प्याजी खानु, प्याजी।
My God, तारिफ सुन्न खोज्दैछ।
तारिफ त गर्नु पऱ्यो नि त, यस्तो गरमले पसिनै पसिना भएर।
हेर्दा त मिठो भइरहेछ, हेर्दा त मिठो देखिरहेछ।
अब टेस्ट गरेर पनि भन्दा नि त, हेरेको भरमा जानु भएन नि त, त्यसलाई चिन्नु पर्यो, टेस्ट गर्नु पर्यो।
अनि हाम्रो बडीले बनाउँछ बनाउँदैन जस्तो लाग्यो।
एकखाल टेस्ट गर्नु।
तर यहाँ चाहिँ अझ फुड कलर भए चाहिँ हाम्रो घरको सेम बन्ने।
तर म चाहिँ कहिले पनि प्याजीतिर फुड कलर चाहिँ हाल्दिनँ है।
डल्लै हाम्रो
यत्रो त यसले त फ्याँक्छ आधी त डल्लै। हस् प्याजी त कस्तो रहेछ? है भएछ।
दामी, मैले सिकाएको बनाउनु
सिकाइहालिस् तर
दामी भएछ।
मिठो चिजहरू सबै यसले सिकाउँछ।
घरमा पनि त मैले सिकाउँदै गर्ने।
जाम्मे
मिठो छ भने हाम्रो मन पनि सेटिस्फाइड हुन्छ क्या, सेटिस्फाइड हुन्छ होइन।
सेटिस हुन्छ। अब कुरा हावाको कुरामा जानु हुँदैन क्या।
गाइस, अलिकति चाहिँ चढाउनुपर्छ, अन्त जहिले ढोकेर खानुपर्छ।
हुन्छ, सुन्नु भयो होला यसले भनेको कुरा।
बडी मम्मीले भनेको
thank you भनेको गडलाई। सोनियाले चाहिँ आधी छिन्दा छिन्दा यो त छिन्नु बिर्सेछ। अल्छी लाग्यो होला।
धेरै गर्नु मेरो आँखा दुख्दैछ हल्का, आँखाको प्रब्लम छैन।
बेसी ड्राई भएर दुखेको हौ।
पहिलातिर म 11 12हरू पढ्दा पिजी बस्थेँ नि, त्यहाँ नेपालमा गएर देखाएको थिएँ। यो मुनिको पार्ट तल र माथिको मुनिको माथिको हुँदो रहेछ नि त अलग अलग पावर 0 पोइन्ट पनि कतिको बनाएको थिएँ चस्मा लगाइनँ, पढाउँदैन पढाउँदा देख्ने, अनि चस्मा लगाउनु त मलाई त्यतिखेर मनै पर्दैन।
फेरि मेरो त आँखाको प्रब्लम छ, मेरो त पहिलादेखि चाहिँ।
तर लगाउनु पर्छ, त्यस्तो एभोइड गर्नु हुँदैन होइन।
पानी पकाउँदै अरे कस्तो ठुलो आवाज आफ्नो। सो फिलहालमा चाहिँ यसरी बसिरहेको छौँ, खाना पनि खायौँ, एकदम मिठो भयो। अन्त भात खाने बित्तिकै आँखा झ्यापझ्याप हुन्छ। फेरि मलाई मात्रै हो कि सबैलाई, त्यो चाहिँ मलाई याद छैन, कमेन्ट गरेर भनिदिनुहोस् होला भात खाएपछि तपाईँहरू सबैलाई आँखा झ्यापझ्याप हुन्छ कि हुँदैन भनेर होइन। सो आजको लागि यति नै थियो। Thank you so much for watching. Like, comment and subscribe and धेरै धेरै माया दिनुहोस्। Bye everyone.